वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा चाहिँ राजनीतिक विश्लेषक भरत जंगमजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
पछिल्लो समय हिजो आज त स्ट्याटस लेखेकै भरमा, नेताहरूको विरोध गरेकै भरमा युवाहरू समातिन थाले। यो विषयलाई कसरी हेर्नु भएको छ? आज सदनमा पनि कुरा उठ्यो।
यो गणतन्त्रमा यस्तो हुनु यो राम्रो पक्ष पनि हो नि, किनभने गणतन्त्र भनेको त्यो सत्तासीनलाई मात्रै लाग्ने रहेछ लोकतन्त्र, अरू जनता चाहिँ नि पिल्छेको पिल्छै हुनुपर्ने रहेछ क्या जस्तो लाग्यो। त्यहाँ के अरे नाराबाजी गर्नेलाई नि समाते यो गौरा गौरा पर्वमा दुईजना समातिया छन् पश्चिमकै।
गौरा पर्व।
अब यहाँ पनि अहिले पश्चिमकै एउटा समातियो भन्ने मैले सुनेको छु, कञ्चनपुर कैलालीको। त अब त्यो चाहिँ नि आरजु देउवाको भोटर्स हो, त उसले चाहिँ लेख्नु पाउँछ नि आफ्नो भोटर्सलाई त, राम्रो नराम्रो, त वापस लि अथवा त भ्रष्टाचारी होस्, म अब भोट दिन्न भन्न पाइन्छ नि, उसको त मौलिक अधिकारभित्रै पर्छ क्यारे है। तै पनि त्यो अब साइबर क्राइम अन्तर्गत पुलिसले अब कारवाही चलाउला, कुनै ठुलो कुरो होइन, केही पैसा दण्ड गरेर छोडिदिन्छ। तर यो प्रवृत्ति चाहिँ नि सरकारको राम्रो होइन, यो गर्नु राम्रो होइन। यसले गर्दा झन् मान्छेमा मतलब के भने एउटा उत्तेजना बढ्छ र सबै लेख्न थाल्छ, कतिजनालाई समात्ने। ल बताउनु त, अहिले मैले भने नि उसले लेखेको कुरा ठिक भन्थ्यो, यो पनि त मैले सपोर्टै गरेको हो नि भनेपछि अर्को लेख्छ, अर्को लेख्छ, अर्को लेख्छ। त्यस कारण प्रजातन्त्रमा आफ्नो के अरे मौलिक चाहिँ नि मतलब के भने विचारलाई प्रष्ट राख्न पाइन्छ। तिमी राम्रो हौ राम्रो, तिमी नराम्रो हौ नराम्रो, यस कारणले नराम्रो, तिमी भ्रष्ट हौ भन्न नपाइने। अब कोही राणा शासन हो यो अथवा जङ्गबहादुरको शासन हो कि जिब्रै थुत्ने?
केपीले के तानाशाही तरिकाले सरकार चलाउन खोजेका हुन्?
पक्का हो नि। त्यो केपी शाही त केपी ओली त तानाशाही हो कि मानाशाही हो त्यो थाहा नै छैन है, कुन चाहिँ नि शाही हो त्यो। तर मान्छे चाहिँ नि मतलब के भने अहिले एउटा कुरो गर्ने अर्को एउटा कुरो गर्ने, दुई जिब्रे हो भने डबल स्ट्यान्डर्ड। हेर्नुहोस् न, अब त्यो कुलमानको विषयमा यता कुलमानलाई चाहिँ कारवाही गर्न लेखा समितिलाई उकास्ने उक्साउने, त्यो लेखा समितिको चाहिँ त्यो बिचरा त्यो ऋषिजी विफकमा चाहिँ नि हनुमान साबित भए, न उनी सफल भए होइन। र अब कुलमानलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर चाहिँ पास गरेर ल्याएर त पास गर्न खोजेको थिएँ, पास भएन। आखिर त मतलब के भने फाइल भयो, फाइल भएपछि के हो भने केपी शर्मा ओलीको चाहिँ ऊ चाहिँ नाङ्ग्यो, षड्यन्त्र नाङ्ग्यो। त त्यस्तै यता उद्योगीहरूलाई चाहिँ नि ल उद्योगीको चाहिँ लाइन जोड्नु, पैसा पछि लिँदै गर्दा नि हुन्छ भन्ने। अब हिजो मात्र अहिले चाहिँ नि फेरि फेसबुकमा चाहिँ के लेख्यो भने ल उद्योगीको चाहिँ नि 2100 अरब रुपियाँ 2200 अरब रुपियाँ चाहिँ नि असुल्नुपर्छ भन्ने लेख्ने। अब डबल स्ट्यान्डर्ड नि, ऊ मतलब जे बोल्दा नि हुने उनीहरूले। अनि त्यो चाहिँ छुट एकतिर 6 अरब पनि अहिले नलिकन बिजुली जोडिदिए, लाइन जोडिदिए भन्ने, अर्कोतिर पैसा सबै असुल गरेर मात्रै लाइन जोड्नुपर्छ भनेर चाहिँ मतलब स्ट्याटस लेख्ने मान्छेलाई त उही मतलब के भने खेलाउन खोजे होइन उहाँले, के गर्न खोजे आफू के एउटा पानीमाथिको उकानो भने जस्तो म भ्रष्ट होइन, मैले ल स्ट्याटस पनि लेखेको छु नि भनेर भनाउन लेखेको हो कि त्यो कुरो चाहिँ नि हिजो प्रचण्डले भण्डाफोर गरिदिए। हिजो साँच्चीकै प्रचण्डले चाहिँ मतलब के भने सदनमा एउटा राम्रो मतलब के भने आफ्नो रूप देखाए, जो चाहिँ नि मतलब के भने वास्तवमा नेपालको लागि अहिले आवश्यकता छ। यद्यपि म प्रचण्डजीलाई त्यति राम्रो नेता मान्दिनँ म पर्सनल्ली, किनभने उनको ब्याकग्राउन्ड, उनको रीतिस्थिति, उनको मनस्थिति, उनको चाहिँ त्यो चाहिँ मतलब के भने यो के अरे सत्ता मोह देखेर मलाई मन पर्दैन। तर हिजो त उनले के भन्यो भने मलाई सत्ता पनि चाहिएन, अब चाहिँदै चाहिँदैन, म कुनै हालतले पनि जान्न भन्ने धन्यवाद छ तिनलाई हो कि। र जुन किसिमबाट चाहिँ नि आफ्नो प्रचण्ड रूप हिजो देखाए त्यसको लागि धन्यवाद छ उनलाई।
केपी ओली र देउवा सहभागी कार्यक्रममै विरोधका स्वरहरू सुन्ने, उनीहरूले नैतिकताको पाठ सिकाए युवाहरूलाई, यो विषयले चाहिँ कसरी हेर्नुपर्छ? युवाहरू अनैतिक भएका हुन्?
युवाहरू अनैतिक भएका होइनन्, यो उनीहरूलाई अनैतिक बन्नको लागि आफै अनैतिक भएर देखाए यिनीहरूले। यिनीहरूले के भने संस्कार रे, ओहो नेपालीको संस्कार भएन, युवाहरूको संस्कार भएन, ए भयो यिनको केपी ओलीको संस्कार थियो एउटा बाहुन भएर चाहिँ मतलब के भने धर्मनिरपेक्ष राज्य बनाउने, नचाहिने नचाहिने झुठो बोल्ने संस्कार हो त्यो।
72-73 सालमा उनले चाहिँ मतलब किन पानी जहाज उडाउँछु भने पानी जहाजको अफिस पनि खोलेर आफ्नो मान्छे भर्ती गरिराखेका छन्, त्यो संस्कार हो। त्यसपछि घरमा मतलब के भने पाइपलाइन र चाहिँ ग्यास पुऱ्याउँछु भने त्यो झुटो बोल्नु संस्कार हो। त्यो संस्कार कसले सिकाएको? उनले सिकाएको हो नि। अनि उनको चाहिँ चोर, देश चोर भन्दा चाहिँ संस्कारबाट चाहिँ विचलित हुने युवाहरू चाहिँ नि। त्यसैले पहिले आफू सध्य हुनु पर्यो, आफू राम्रो हुनु पर्यो, शासन व्यवस्था राम्रो गर्नु पर्यो, असल शासनको चाहिँ व्यवस्था गर्नु पर्यो, घुसखोरीलाई चाहिँ म फटाफट कारबाही गर्नु पर्यो। यदि आफूले घुस खाएको भने ल मैले यति खाएँ म चाहिँ अब बस्दिनँ है भनेर हात उठाएर हिँड्नु पर्यो।
केपीओलीले त एउटा कार्यक्रममा युवाहरूले पनि मलाई आश गरे हुन्छ, अब महिलालाई प्रधानमन्त्री बनाउँछु भन्ने सम्मका कुरा गरे।
त्यो
आश गर्नु पर्दैन त त्यस्तो प्रधानमन्त्री जो प्रधानमन्त्रीले भ्रष्टाचार गर्दिन भनेर चन्द्रगुप्तलाई पनि रिपोर्ट कार्ड बुझाउने प्रधानमन्त्री, सौभाग्य होइन।
त्यही त गजब गजब गजब। त्यही त हेर्नुहोस् त, के अरे स्कुलिङ गर्दाखेरि मार्क्सवादी सिद्धान्तबाट स्कुलिङ गरेर सत्ता कब्जा गर्ने है। अब मार्क्सवादी सिद्धान्तले के भन्छ भने कुनै पनि धर्म मान्नु हुँदैन, धर्मको कुरा पुरानो कुरा सुन्नु हुँदैन, रूढिवादी कुरा हो, त्यसमा विश्वास गर्नु हुँदैन। त्यस कारणले चाहिँ यो सबै चाहिँ मिथ्या चिज हो, स्वर्ग छ, पाताल छ या नर्क छ होइन, यो देश यो जे तपाईँले देख्नु भएको छ त्यही समाज हो, त्यसैमा सुधार गर्नुपर्छ र अन्याय अत्याचारको विरुद्धमा बोल्नुपर्छ र हामीले चाहिँ मानव हितको लागि काम गर्नुपर्छ भनेर सिकाएको छ यिनलाई। तर तिनले के भन्यो भने चित्रगुप्त कहाँ जाने कुरो गरे हेर भनेपछि कहाँसम्मका मतलब मान्छे त तिनलाई चित्रगुप्त कसले सिकायो? कहाँबाट सुन्यो उसले चित्रगुप्तको कुरा? यमराज पनि छन् भन्ने कहाँबाट सिके? उनले त सिकेकै होइन। उनले सिकेको भए त्यो धर्मप्रसादको टाउको काट्ने ग्रुपमा बस्नुहुन्छ अनि मन पर्दो गरेर चाहिँ मतलब भ्रष्टाचार गर्नुहुन्छ। चित्रगुप्तसँग डराएको भए, धर्मसँग डराएको भए अन्याय अत्याचार गर्ने हुँदैन, सधैँ भएर बस्नु पर्यो। अब उनलाई त उनले के चित्रगुप्तमा पनि बुझाउँछु भनेर भनेपछि उनले अझ कति मिथ्या कुरा बोल्दा रहेछन् भन्ने कुराको प्रमाण हो यो।
प्रधानमन्त्री केपी ओलीले जसरी महिलालाई अब प्रधानमन्त्री बनाउँछु भने नि, यो अब कसै कतिपयले आर्जुलाई पहिला बनाउँछन् कि विद्यालाई बनाउँछन् भन्ने चर्चा छ, को चाहिँ बन्छ जस्तो लाग्छ तपाईँलाई?
ए त्यो नि दुइटै बन्दैनन्। विद्या त बन्ने कुरै छैन, किन विद्या चाहिँ नि भूतपूर्व राष्ट्रपति भइसक्यो हुनाले प्रधानमन्त्री हुने कुरा छैन, कुनै हालतले नै हुँदैन। संविधानले पनि गर्दैन, हाम्रो संस्कारले पनि गर्दैन, रीति नियमले पनि गर्दैन, असल शासन व्यवस्थाले पनि गर्दैन है। अब बाँकी र के अरे आर्जुलाई गराउने कुरा, आर्जुलाई कुनै हालतले यिनले गर्न दिन्नन्। त्यो त एउटा के हो भने पत्ता फ्याँक्या हुन् कि, एउटा पत्ता के फ्याँकेका छन् भने मैले सबै चाहिँ महिलाहरूलाई चाहिँ नि प्रोत्साहित गरेँ, सबै पदहरूमा ठुला ठुला पदमा महिलालाई राखेँ, जस्तो चाहिँ मतलब के भने
उनले त राष्ट्रपति, प्रधान न्यायाधीश, अहिले मुख्य सचिव मैले महिलालाई बनाएँ, सभामुख भने, यसमा सत्यता छ?
भने होइन। कसरी सत्यता छ? अब यो मुख्य सचिवको 2-4 दिन छिमा पालो छैन, उनको क्यारियरबाट आएको नबनाइ नहुने थियो, एक महिनाको लागि बनाइदिए। उनले बनाएकै होइन, उनले बाइपास गर्नै सक्दैन थिए होइन। सभामुख चाहिँ मतलब के भनेदेखि बार्गेनिङमा चाहिँ नि माओवादीको चाहिँ तर्फबाट आएको हो। अब जहाँसम्म प्रधान न्यायाधीशको सवाल छ, उहाँ पनि मतलब के क्यारियरबाट होइन आफ्नो बनाउँदै बनाउँदै आएर चाहिँ प्रधानमन्त्री हुने त सबै उसले बनाएको हो नि। हो, एउटा चाहिँ नि पक्का हो, विद्यादेवीलाई चाहिँ उहाँले राष्ट्रपति बनाएको हो, दुईचोटि बनाएको हो, इन्टेन्सनले बनाएको हो, जुधेर बनाएको हो, बाजी लगाएर बनाएको हो। तर त्यो चाहिँ नि केवल पत्ता फ्याँकेर यो आर्जु देउवाको मनस्थितिलाई चाहिँ खलबलाउनु त्यो हानेको हो उनले। त्यो कुरो उनीहरूलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ, सबैलाई थाहा छ।
एमाले कङ्ग्रेसको बलियो सरकार, झन्डै 2/3 नजिकको सरकार, 2/3को सरकार छ अहिले त, जनमत उनीहरूको पक्षमा छ। तर युवाहरूमा जुन आक्रोश देखिन्छ नि, विशेष गरी यो 2/3को सरकार, बलियो सरकार, स्थिरताका लागि भनेर बनाइएको गठबन्धनका विरुद्धमा नि युवाहरू, जनताहरूको यो आक्रोश छ नि, यो बढ्छ जस्तो लाग्छ कि यो दुई चारजना मान्छेहरू उफ्रिन्छन्, दुई चारजना मान्छे सडकमा आउँछन्, यो यतिकै सेलाएर जान्छ जस्तो लाग्छ? के लाग्छ तपाईँलाई?
अब हेर्नुहोस् न, अब मलाई तपाईँ सोध्नुहुन्छ नि यो चाहिँ 2/3 सरकारै होइन है, देखिन्छ, तर राष्ट्रिय सभामा त पुग्दैन, प्रतिनिधि सभा मात्र पुगेर भएन। यिनले 2/3 सरकारको चाहिँ जो ऊ दिएर हवाला दिएर संविधान संशोधन गरौँ भनेका छन्। संविधान संशोधन गर्ने के? प्रदेश हटाउने हो कि समानुपातिक हटाउने हो कि होइन, अरू चाहिँ नि मतलब के भने यो चाहिँ दलितहरूको चाहिँ नि मतलब के भने कोटाहरू त्यसलाई चाहिँ समाप्त गर्ने हो कि, के गर्न खोजेको त्यो त थाहा भएन हामीलाई।
या मतलब के भने बिचको तीन तहको सरकारलाई दुई तह मात्र बनाउने हो कि? अब यो चाहिँ नि प्रश्न नभइकन यिनले के संविधान संशोधन गर्छ? अब निश्चित रूपमा हिन्दू राज्य भनेर लेख्दैनन्, पक्कै लेख्दैनन्। यिनीहरूले त पैसा खाइसकेका छन् क्रिस्चियनबाट, त्यो क्रिस्चियन त्यहाँ बढिरहेको छ भने यिनले चाहिँ नि मतलब के पनि गर्दैनन्, गर्न पनि सक्दैनन्। अब यो मान्छेलाई चाहिँ नि मतलब के भने यसो गर्छु र उसो गर्छु भनेर मान्छेलाई भुलभुलैयामा पार्ने मात्रै हो। अब त्यसैले पनि मान्छे चाहिँ पत्याएका छैनन्। अहिले हेर्नु जहाँ गयो नाराबाजी चलिरहेको छ। अब हिजो मात्रै तपाईँको प्रधानमन्त्री क्वार्टर घेर्न गएका युवाहरू देखिहाल्नुभयो, पिटाइ खाए, तपाईँको चाहिँ असुर ग्यास खाए र चाहिँ मतलब के भने कामयाबी हुन सकेन। त्यो फोडेर चाहिँ भित्र एकचोटि पस्न पाएको भए अनि देखिन्थ्यो। अब त्यो त आज त्यतिसम्म पुग्यो, भोलि अरू मान्छे जमात जम्लान् होइन। किन अब त्यो समय आइसक्यो कि अब
कतिपयले अब श्रीलङ्का बङ्गलादेशपछि नेपालको पालो हो भनिरहेछन्। हिजो त सदनबाटै 2/3 दम्ब नदेखाइयोस्, बङ्गलादेशको घटना नेपालमा पनि घटना सूचना प्रचण्डले पनि बोले। त्यसको 2-4 दिन अगाडि मात्रै शेखर कोइराला पनि बोलिरहेको थिए।
हो
त्यतातिर जाँदै हो देश।
होइन, अब त्यो त जानै पर्छ, अर्को उपाय छैन, केही उपाय छैन। यसलाई दमन गर्न सकिन्न, अब कुनै हालत दमन गर्न सकिन्न। ठिक छ, हिजो चाहिँ नि मतलब के भने टुँडिखेलको चाहिँ नि खुला मञ्चको दुईजना मान्छेलाई समाते, अहिले चाहिँ तपाईँको धनगढीको मान्छे समाते होइन। यो ठाउँ ठाउँमा चाहिँ जसले चाहिँ नि मतलब के भने आन्दोलन गरिरहेको छ या मतलब प्रदर्शन गरिरहेको छ तिनलाई समात्दै 24 घन्टाभित्र छोड्दै गरिरहेका छन् होइन। अब आखिर त मतलब के भने यिनीहरूले कानुनी रूपमा कारबाही त केही गर्न सक्दैन, विरोध गर्ने मान्छे केही पनि गर्न सक्दैन, जिन्दगीभर थुना राख्न सक्दैन होइन। त्यसैले अब यो चर्किन्छ, यो चाहिँ आन्दोलन चर्किँदै जान्छ, मन्थर हुँदैन, त्यो मलाई विश्वास छ।
यो आन्दोलनको रूप अब बढ्दै जान्छ देशव्यापी रूपमा,
बढ्दै जान्छ बेस बेस। अहिले त भर्खरै बर्खा सकिँदैछ, बर्खा सकियोस्, हिउँद लागोस्, हिउँदमा चाहिँ तपाईँको यो सुरु हुन्छ।
त्यो सम्भावना देख्नुहुन्छ?
धेरै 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 सम्भावना। यसपालि अब तपाईँको मङ्सिर 7 गते पोहोर साल पनि सफलै भएको दुर्गा प्रसाईको 7 गते यसपालि नै उसले एनाउन्स गरेका छन् होइन, र त्यो चाहिँ सफल हुन्छ भन्ने विश्वास छ मलाई।
मङ्सिर 7 गते दुर्गा प्रसाईले अघिल्लोचोटि पनि केही मान्छेहरू जम्मा गरे, योचोटि त उनलाई विश्वास गर्दैनन्, खासै मान्छे ल्याउन सक्दैनन् भनिरहेछन्।
अब हेरौँ न, तपाईँ अहिले कसरी चाहिँ मतलब हामीले आङ्कलन गर्ने कि यसले सक्दैन भनेर।
तर आन्दोलनमा युवाहरू हेर्ने भने त केही 5-7 जना, 10 जना, 50 जना, 100 जना भन्दा छैनन्।
अब त्यो
जनताको सहयोग जस्तो त देखिँदैन त, जनतालाई आन्दोलनप्रति इच्छा जस्तो पनि देखिँदैन।
होइन, जनता भन्ने चाहिँ तपाईँको चाहिँ मतलब के हो भने कसलाई भन्ने? अब सुटेड बुटेड मान्छेहरू चाहिँ सबै चाहिँ नि काङ्ग्रेस कम्युनिस्टको चाहिँ नि कार्यकर्ता छन्, जनता छैनन्। त्यही काङ्ग्रेस कम्युनिस्टका चाहिँ कार्यकर्ता छुटेर आएर चाहिँ गर्नुपर्ने हो होइन। अब त्यो कति चाहिँ नि मतलब सङ्कलन गर्न सक्छन् आन्दोलनकारीले, होइन भने बाहिर तराईबाट, गाउँबाट, मधेसबाट ल्याउनुपर्छ मान्छे, अनि भइहाल्छ नि, नहुने भन्ने कुरा आउँछ र हुन्छ।
बाहिरबाट मान्छे ल्याएर आन्दोलन गर्न त्यो सम्भावना देखिन्छ।
अब 62-63मा बिहार र युपीबाट ल्याए मान्छेले आन्दोलन सफल गरे, त्यो बिहार युपी पनि जानु पर्दैन। अहिले त तराई र चाहिँ तपाईँको यही धनकुटा या के अरे नुवाकोट, रसुवा, धादिङ, गोर्खा है, नजिकको चाहिँ गाउँहरू, काभ्रे।
तर स्ट्याटस लेखेकै भरमा, विरोध गरेकै भरमा समातेका युवाहरू छन्। अब फेरि कोही मान्छेहरू त्यसरी आन्दोलनमा आउँछन् जस्तो लाग्छ, समातिने हो कि पक्राउ पर्ने हो कि भन्ने डरले झन् घरै बस्लान् नि।
होइन, घरै बस्ने घर बस्छन्, आन्दोलनमा आउने आन्दोलनमा आउँछन्। अब जसले सहन सक्दैन त्यसले चाहिँ नि प्रदर्शन गर्छ है। ज्यादै ज्यादै भयो कि बढी भइसक्यो, अब सहन सक्ने अवस्था सहनै नसक्ने हो त।
सहनै नसकिने भयो नेताहरूको ज्यादती।
हेर्नुहोस् त, सहन सक्ने अवस्था छ, महँगाइ बढिरहेको छ। पर्सिको चाहिँ तपाईँ दसैँ, चिनी अहिले तपाईँको बढिसक्यो, चामलहरू बढिसक्यो, तेलहरू बढिसक्यो, कुनै खाद्यान्नहरू राम्रो किसिमले पाइन्न, तरकारी धरी भारतबाट आउँछ, गोलभेडा धरी भारतबाट आउँछ, तपाईँलाई थाहा छ। प्याज नभइकन हाम्रो नेपालीहरूको खाना मतलब बस्दैन, तर प्याज सम्पूर्ण चाहिँ मतलब बिहारबाट आउँछ अथवा चाहिँ युपीबाट आउँछ भने कसरी चाहिँ तपाईँको चाहिँ धान्छ यो बजार?
तर अर्थमन्त्रीले हिजो पनि अर्थतन्त्र चलायमान हुँदैछ, सेयर बजारले त्यसको सङ्केत गरिरहेछ, यसमा अझै सुधार गर्न चाहन्छौँ भनेर सेयर बजार सम्बन्धी एउटा विधेयक पेश गर्दा त्यो भन्नुभयो। अर्थतन्त्र त सुधार उन्मुख रहेछ नि।
उहाँहरूलाई थाहा नै छैन सेयर बजार भने सट्टा बजार जस्तै हो, जुवा हो त्यो होइन।
नेपालको सेयर बजार भनेको जुवा। अहिले तपाईँको 5 अरब रुपियाँ मैले लिएर बसेँ भने तपाईँको सेयर बजारबाट अर्को 2 महिनाभित्र 5 अरब रुपियाँ कमाइन्छु, 10 अरबमा कमाइन्छु। जुवा हो नि यो त, तरिकाले लगाए जुवा हो।
ए सेयर बजार भनेको जुवा हो।
किनभने त्यो जुवा नभएको भए हेर्नुहोस्, विश्वको सबै सेयर बजारलाई जुवाकै रूपमा लिन्छन्। त्यहाँदेखि त्यसको चाहिँ ऊ नै तपाईँको के अरे चिन्है के छ भने त्यो साँडेले सिउरी खेले जस्तो खेल्छ नि, त्यो भने के हो होइन? त्यो तपाईँको चाहिँ कस्तो हो भने बजारलाई चाहिँ नि अतिक्रमण गर्ने र कन्ट्रोल गरिदिने, फेरि अतिक्रमण गर्ने, फेरि कन्ट्रोल गर्ने। त त्यो चाहिँ नि सट्टाबाजी भन्छ नि, भने सट्टाबाजी भने त ऊ नै हो नि, जुवै हो नि, सट्टाबाजी भनेकै जुवा हो होइन। अहिले
प्रधानमन्त्री केपी ओलीले आज एउटा स्ट्याटस लेखे, आज बिहान हेर्ने कथा हेरेछन्, जसको सञ्चालक विद्या चापागाईं छ। एकजना मान्छे वर्षौँदेखि हराएको मान्छेको कथा छ त्यसमा, उनको नागरिकता बनाउनु भनेर 10 बजे राति गृह सचिवलाई फोन गरेर मैले निर्देशन दिइसकेँ। एउटा मान्छेको नागरिकता बनाउनलाई गृह सचिवलाई फोन गरेँ भन्ने कुरा एउटा प्रधानमन्त्रीले स्ट्याटस लेख्नुपर्छ, जबकि विदेशमा विपिन कार्की लगायतका मान्छे अल्पत्र छन्, हराइरहेछन्। प्रधानमन्त्रीले त तिनीहरूलाई खोज्नतिर लाग्ने कि एउटा पत्रकारले खोजेर बनाइदिएको एउटा कथाको पछाडि सहयोग गरे भनेर स्ट्याटस लेख्ने हो।
लाज नभएको मान्छे नि। एउटा कुरो कुनै पनि मतलब राजनीतिज्ञले कथा, फिक्सन, फिल्ममा खेल्नुहुन्छ, बोल्नुहुन्छ, यो त केटाकेटीपन भइहाल्यो नि। जो देशमा तपाईँको राजनीतिज्ञ नै होइन भन्नु पऱ्यो यिनीहरूलाई। जवाहरलाल नेहरू कहिले चाहिँ मतलब के भनेदेखि फिल्म खेले, फिल्ममा बोले, इन्दिरा गान्धीले बोले, इभेन चाहिँ
मैले सहयोग गर्छु भनेर उनले स्ट्याटस लेखेछन्, त्यो स्ट्याटस लेख्नुपर्छ?
त्यही त भने आवश्यकतै छैन नि। तर उनी के
उनले खेलेको फिल्म त सो नै पाएन अरे, टिकटै बिकेन अरे, नमेटिने घाउ भन्ने।
कसले अब सबैलाई मूर्ख बनाउन सकिन्छ, जनतालाई मूर्ख बनाउन गाह्रो छ कि।
भनेपछि त्यो निर्देशक निर्माताहरूले नेताहरूलाई केपी ओलीलाई नखेलाएको भए त्यो फिल्म चल्थ्यो होला सायद, होइन?
सायद चल्थ्यो होला, सायद चल्थ्यो होला। अहिले पनि चल्दैन भन्न सकिन्न। कुनै कुरा होइन, 200-150 रुपियाँको चाहिँ टिकट किनेर हेरी पनि दिएलान्,
होइन, हेरे होइन, सो नै ऊ 25वटा पनि बिकेन अरे एक दिनमा, सोमा फलप भयो 3 दिन 4 दिनमा।
फ्लपै भएन। राम्रो हो, धन्यवाद छ जनतालाई, धन्यवाद छ जनतालाई, धन्यवाद छ। म त फिल्मै नहेर्ने मान्छे होइन, मलाई त थाहा नै छैन।
त्यहाँ केपी ओली खेलेको भएर बहिष्कार गरेका हुन्।
त्यो पनि होला, अब त्यो चाहिँ भन्न सकिनँ किन जनतालाई मैले सोधेको छैन।
तर त्यहाँ त कथा त केपी ओलीले जसरी त्यो एसिड पीडितहरूको विषय थियो त्यही विषयमा बनाएको थिए। निर्माताले नै निर्देशकले नै पक्कै पनि केपी ओली खेलाइसकेपछि एक किसिमले प्रधानमन्त्री पनि भयो, उनको चाम पनि होला र उनी त्यो कथासँग सुइटेबल भएको पात्र भएको हिसाबले हालेका होलान्, तर त्यो ब्याकफायर भएन। केपी ओलीलाई त अब स्टेजमा मात्रै होइन फिल्ममा देख्यो भने नि त्यो फिल्म हेर्न छोडेछन्।
होइन त्यो राम्रो भयो। केपी बा हाई हाई भन्थे, केपी बा चोर चोर भन्नु थालेको छ। यो सुन्ने छ है। कुनै समयमा चाहिँ तपाईँको चाहिँ मतलब यति पैसा खर्च गरे उनले के जहाँ गए पनि समृद्ध नेपाल सुखी नेपाली भन्थे, भनाउँथे, पोस्टमा टाँस्थे आफ्नो फोटो। अब अहिले सब त्यो पनि निस्किएको छ। अब केपी बा हाई हाईको सट्टा केपी चोर देश छोड भन्ने नारा लगाएको सुनिहाल्नुभयो होइन। एक दिन चाहिँ तपाईँको बालुवाटारभित्र मान्छे पस्छन्,
छिटै बालुवाटारभित्र युवाहरू पस्छन्, मान्छेहरू पस्छन्, आन्दोलनकारीहरू पस्छन्, यिनीहरू भाग्नुपर्छ।
मान्छे पस्छन् पस्छन्। उनीहरूले हेलिकप्टर तयार गरेर राखेको छ नि, थाहा छ कि छैन तपाईँलाई?
ए हेलिकप्टर तयार गरिसक्यो भाग्नको लागि पनि।
हेलिप्याड छ, हेलिप्याड छ। अब हेलिकप्टर भनेर त के जताबाट मगाएर हुन्छ नि, 10वटा 15वटा चाहिँ के अरे कम्पनी छ, हेलिकप्टरको कम्पनीहरू।
तर अहिले आन्दोलनकारीहरूले त हामी त भाग्न पनि दिँदैनौँ भनिरहेछन्।
होइन, भाग्ने भनेको तपाईँको चाहिँ नि मतलब के भनेदेखि अब भाग्न त कहाँ भाग्ने, भारत भाग्यो भने मात्र हो हेर्नुहोस्, अन्त कहाँ भाग्ने, अन्त कसैले शरण दिने।
फेरि ओलीलाई त भारतले पनि निमन्त्रणा पनि गरेन, उनलाई त भारत भाग्न पनि समस्या होला। फेरि यो विषयलाई कसरी हेर्नुपर्छ?
अब
आरजी देउवालाई प्रधानमन्त्रीको सरह सम्मान दियो, राजकीय सम्मान दियो भनिन्छ, केपी ओलीलाई त निमन्त्रणा पनि दिएन।
हो त्यो त केपी ओलीको खुट्टा भाँच्या हो त्यो के
केपी ओली सरकारको आयु धेरै लामो छैन।
होइन। अब त्यो चाहिँ भन्न सकिन्न। हेर्नुहोस्, यस्ता फटाहाहरूको चाहिँ मतलब के भने आयुको कसरी चाहिँ आङ्कलन गर्ने? आज फटाइ गएर एकतिर मिल्दिन्छन्, अर्को फटाइ गएर अर्कोतिर मिल्दिन्छन्, भोलि त्यही प्रचण्डसँग मिलेर फेरि मतलब केपी कन्टिन्यू गर्न बेर छैनन्। कुनै मान्छेको केही भरोसै छैन। जति पनि सिनारीमा भएको राजनीतिक मतलब पार्टीहरू छन् सबै चाहिँ नि मतलबी, स्वार्थी, भ्रष्ट, एउटा छैन चाहिँ शुद्ध। नयाँ आएको भने त्यही स्वतन्त्र चाहिँ पार्टी, त्यो पनि मतलब के भने अपराधै अपराधको दलदलमा फसेको छ।
तर रवि लामिछानेले त 9 घन्टा लामो बयान दिए राति 1 बजीसम्म।
दिए,
उनी त निर्दोष रहेछन् नि त, प्रमाणै देखाउन सकेनन्। गगन थापाले प्रमाण छ भनेर एउटा चिठी, एउटा पेपर देखाउँथे, त्यो पेपर कता गएछ?
त्यो पेपर त्यही फाइलमा छ, किन चिन्ता गरे तपाईँले? त्यो पेपरको आधारमा त प्रश्न बनाइएछ। उसले जवाफ दिएन हो, उसले जवाफ दिँदाखेरि उसले के पेपर देखाउनु पर्छ?
ए रवि निर्दोष छैनन्।
रवि त निर्दोष कहाँ हुनु, हिनामिना गरेका छन्, गैर कानुनी काम गरेका छन्।
रविले त चितवनमा गएर यी दुईटा हात मेरा छन्, हथकडी ला म दोषी भयो भनिरहेछन् त।
तिनी फटाएको के कुरा गर्न, त्यो त देखाउनु पर्छ, नाटक गर्न पाइन्न। आफ्नो मतलब के भने भोटर्सहरूकहाँ गएर रुन नि पाइयो, कराउन नि पाइयो, आमा हजुर भन्न नि पाइयो, ऐ मेरो हातमा हतकडी लगाइदेऊ, तिमीहरूले दिएको भोटको चाहिँ मतलब उ गरे, बदमासी गरे, तिमीहरूको भोटलाई चाहिँ मानेनन्, मलाई मानेनन्, मलाई दुईचोटि चाहिँ निकाले भनेर रोइरहेछ ऊ त। जोसँग गयो रुनी, कराउने, नमस्कार गर्ने, खुट्टा ढोग्ने। उसले आफ्नो स्ट्याटस चेन्ज गरिसक्यो। फुटपाथमा गएर चाहिँ नि एउटा गीत गाएको देख्नु भएन एउटा अन्धोसँग? त्यो त यो त
त्यो त नेता भएपछि त जनतासँग घुलमिल हुन त राम्रो कुरा होइन,
होइन, त्यो त्यस्तो नाटकीय कामबाट पनि हुन्छ भने नेता भने नेता हो नि यार, कस्तो कुरा गरे, नाटक गरेर हुन्छ?
त्यो स्टन्ट हो।
स्टन्ट हो त। बस चढ्नु देख्नु भएन? 4वटा 5वटा फोटोग्राफर क्यामेरा लगेर बस चढ्ने, अहिले चढेको छ नि त, चढेको छैन नि। निलो बस चढायो तिनले आई मेयरलाई उहाँ के अरे चितवनमा, चल्यो त्यो? चलेन नि। अब अहिले के अरे स्थानीय सरकार गठन गर्छु भनेर हिँडेका छन्, ठिक छ, हो म मेयर फलानु म सदस्य भनेर चाहिँ नि दुई चारजना जालान्, नजानी होइन, तर त्यसको चाहिँ नि मतलब प्रतिक्रिया के पर्छ थाहा छ तिनलाई? त्यो सहन गर्न सक्छन्? त्यसलाई सस्टेन गराउन सक्छन्? अनि सस्टेन गराउनु त ब्याकफायर हुन्छ। जसै मकुल चाहिँ नि मतलब ब्याकफायर भयो, मकुल पनि त मतलब के हो राजस्व पाप त के हो निर्माणको चाहिँ एकदम सही बोलिरहेको छ, 100% सही बोलिरहेको छ।
मुकुलले जे बोलिरहेछन् सही बोलिरहेछन्।
म त मकुलको कुरालाई एकदम चाहिँ मतलब स्वागत गर्छु।
हामी अन्त्यमा छौँ। यो सरकारबाट केपी ओलीबाट केही आश गर्न सकिँदैन।
एक पनि आश नगर्नुहोस्, एक रत्ती पनि, रत्ती भन्छ नि सानो झिल्का, त्यो पनि आश नगरे हुन्छ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस्, धन्यवाद।